नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 34 अङ्कले बढेर कारोबार भएको छ भने आजको बजारमा 14 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 34.61 अङ्कले बढेर 2794.78 बिन्दुमा पुगेको छ। आजको बजारमा 14 अर्ब 3 करोड 48 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 193वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 55वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 61 करोड 87 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर कारोबार भएको हो भने राधे विद्युत कम्पनीको सेयर आज 56 करोड 69 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक मूल्य बढ्नेमा 10% केबिएल डिबेन्चर 2090को मूल्य आज 10%ले बढेर कारोबार भएको छ भने थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको हो। ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य आज 8.41%ले बढेर कारोबार भएछ। आजको बजारमा माईखोला हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 7.87%ले सेयर मूल्य घटेर कारोबार भएको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 2.90%ले घटेर कारोबार भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आज 13वटा उपसमूह मध्ये 12वटा उपसमूहको परिसूचक आज सकारात्मक देखिएको छ भने व्यापार उपसमूहको परिसूचक सामान्य अङ्कले करेक्सन भएको देखिन्छ। आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा आज विकास ब्याङ्क उपसमूह परेको छ। यस उपसमूहको परिसूचक आज 3.86%ले बढेर कारोबार भएको हो भने ब्याङ्किङ, हाइड्रो पावर, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड, निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 46 खर्ब 56 अर्ब 98 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
चालु आर्थिक वर्ष आजदेखि सकिँदैछ। नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दाखेरिको अवस्थामा आर्थिक वर्ष सकिँदै गर्दाखेरि बजारको अवस्था उत्साहजनक रूपमा बढेको देखिन्छ। आज 34 अङ्कले सूचक बढ्दै गर्दाखेरि 2800को वरपर आएर सूचक बन्द भएको छ भने 14 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। यसले पनि बजारमा उत्साह छ, लगानीकर्ताहरू बजार बढ्ने प्रति विश्वस्त भएको देखिएको हो। असार मसान्तकै दिन बजारमा आएको यो रौनकताले चाहिँ बजारका लगानीकर्ताहरू अबका दिनमा बजार निरन्तर रूपमा बढ्नेमा र अझ माथिल्लो उचाइ कायम गर्नेमा भने विश्वस्त भएको देखिन्छ। जुन किसिमसित बैंक तथा वित्तीय संस्थाहरू चलेका छन् र फन्डामेन्टल कम्पनीहरू चलेका छन्, यसले पनि लगानीकर्ताहरू कम्पनीहरू छनौटमा पनि सोही अनुसार सुझबुझका साथ चाहिँ कारोबार भइरहेको छ भन्ने देखिएको छ भने नेपाल राष्ट्र ब्याङ्कले ल्याएको लचक मौद्रिक नीतिकै कारणले बजारका लगानीकर्ताहरू उत्साहित भएका हुन् भने अन्य निकायहरूले पनि सेयर बजार बढ्नुपर्छ र बजार अब यसरी सुस्ताएर हुँदैन भन्ने किसिमसितको आशयका प्रतिवेदनहरू चाहिँ पेश हुन थालेका कारणले गर्दाखेरि बजारमा लगानीकर्ताहरूको उत्साह थपिएको हो र बढेको हो। निरन्तर रूपमा घट्दो अवस्थामा रहेको ब्याज दरले पनि बजार बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिइरहेको देखिन्छ। पछिल्ला समय लगानीकर्ताहरू बैंक तथा वित्तीय संस्थाका सेयरहरूप्रति धेरै आकर्षित भएका छन् भने अन्य उपसमूहहरू पनि सोही अनुसार निरन्तर रूपमा बढ्ने क्रममा जारी रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, मौद्रिक नीतिले व्यक्तिगत सेयर धितो कर्जाको सीमा कति कायम गरेको छ? प्रश्न पुनः एकपटक, मौद्रिक नीतिले व्यक्तिगत सेयर धितो कर्जाको सीमा कति कायम गरेको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, चालु आर्थिक वर्ष सकिएर नयाँ आर्थिक वर्ष सुरु हुँदै गर्दाखेरिको अवस्थामा बजारको परिस्थिति के कस्तो रह्यो र आजको यो रौनकलाई कसरी चाहिँ लगानीकर्ताले कारोबार खरिद बिक्रीमा चाहिँ सक्रियता जनाएका छन् भन्ने जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। सर, आर्थिक वर्ष सकियो, आज अन्तिम कारोबार दिन, बजार उत्साहित देखिएको छ। के कस्तो रह्यो यो आर्थिक वर्ष? आजबाट सकिँदै गरेको यो वर्ष चाहिँ सेयर बजारको लागि कस्तो रह्यो, के भयो, फलदायी भएरै बन्द भएको छ, के छ सर?
होइन, यस वर्ष चालु आर्थिक वर्ष सेयर बजारको लागि त्यति नराम्रो वर्ष मान्न हुँदैन, राम्रै छ। र पछिल्लो समय सेयर बजारले जुन गति लिइराखेको छ त्यसले पनि आउने दिनहरूमा पनि राम्रै प्रभाव पार्ने सङ्केतहरू दिइराखेको हुनाले चालु आर्थिक वर्ष सेयर बजारको लागि महत्त्वपूर्ण पक्ष भनेको ब्याजदर पनि निकै न्यून बिन्दुमा नै रह्यो। यसै गरी मार्जिन कर्जा पनि एकदमै रेकर्ड उन्मुख नै देखियो। र त्यसै गरी अब बिचबिचमा चाहिँ सेयर बजारका लागि नीतिहरू पनि केही खुकुलो हुँदै आए र तर अलिकति बढी चाहिँ पछिल्लो यो 6 महिनादेखि चाहिँ अलिकति दीर्घकालीन भन्दा पनि ट्रेडिङ चाहिँ असाध्यै धेरै हाबी भएको देख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ सेयर बजारले जुन पहिले जस्तो चाहिँ एकदमै छिटो माथि जाने र त्यसै गरी तल आउने गर्थ्यो, त्यो क्रम चाहिँ अहिले बिस्तारै बिस्तारै त्यो साँघुरिँदै आइराखेको छ। जान पनि निकै समय लाग्ने र तल ओर्लिन पनि धेरै कोसिस गर्दा पनि निकै तल आउन चाहिँ नमान्ने स्थिति चाहिँ अहिले देखिराखेको छ। यो चाहिँ बजार स्थायित्वतिर जाँदैछ भन्ने किसिमको सङ्केत पनि हो। समग्रमा हेर्दाखेरि बजारको लागि यो वर्ष राम्रै रह्यो र अब यो पछिल्लो समय आएको नीतिले चाहिँ आउने वर्षको लागि पनि निकै राम्रो गर्ने सङ्केत गरेर गएको छ। हेरौँ, अब अहिले त अब आज चाहिँ अब लास्ट डे भनेर पनि केही उचालिएको छ बजार। अब यसले भोलि कस्तो खालको निरन्तरता पाउँछ या पाउँदैन त्यो चाहिँ हेर्न बाँकी छ।
हजुर, पक्कै पनि बजारलाई अलिकति निहालेर हेर्दाखेरि यो अवस्थामा अलिकति ट्रेडरहरू हाबी भए सरले भनेअनुसार नै। अब त्यसरी हेर्दाखेरि अवरोधका क्षेत्रहरू चाहिँ हामीले 28-26लाई नै धेरै हेरेको देखियो। अहिलेको स्थितिमा हेर्दा 2600 र 2800को अन्तरालमा साइडवेज बस्यो भन्दै गर्दा के छ बजारले यो स्थितिमा कतिपटक के कसरी कस्तो कस्तो किसिमसितको कारोबार भएको छ, कस्ता अवरोधहरूमा चाहिँ के कारणले के कस्तो उसले चाहिँ अप्ठ्यारो परेको छ नेप्से सूचक अगाडि बढ्नको लागि, के भयो यो विगत?
सुरु चाहिँ यसरी गरौँ। अब तपाईँको यो जुन गएको आर्थिक वर्ष, यो जुन हामी आज अन्त्य गर्दैछौँ, यो आर्थिक वर्ष नेप्से परिसूचकलाई हेर्ने हो भने, नेप्से परिसूचकभित्र भएको कारोबारलाई हेर्ने हो भने चाहिँ राम्रै मान्नुपर्छ है।
हजुर
तपाईँको उच्चतम हाम्रो चाहिँ 3200को बिन्दु पनि यही बेलामा चाहिँ यही वर्षमा चाहिँ भएको हो होइन।
हजुर, यही वर्षमा गयो।
क्लोजिङमा चाहिँ हाम्रो 3000 थियो। अब तपाईँको इन्ट्राडेमा हेर्ने हो भने 3200सम्मको चाहिँ उचाइ भोगेको हो। र त्यसै गरी तपाईँको चाहिँ भनौँ न यो वर्षभरिमा हेर्नुहुन्छ भने 2300सम्म पनि आएको बजार हो। र अहिले हामी 2794तिर छौँ होइन, 2794.78मा गएर बन्द भएको छ। सो अघिल्लो वर्ष र यो वर्षको तुलनात्मक रूपमा हेर्नु पर्दाखेरि चाहिँ करिब करिब 24.74% चाहिँ वृद्धि देखिएको छ नेप्सेमा। तर यो नेप्सेमा अब जस्तै कि भनौँ त्यो जुन हाम्रो 3200को जुन एउटा टप लगायो अगस्तमा, त्यस पछाडिको बजार भनेको चाहिँ यस्तो साइडवेज रहिदियो कि सरले भन्नुभएको जस्तै त्यहाँ ट्रेडरहरू हाबी हुँदाखेरि ट्रेडरहरूले खेल्ने खेल त्यस्तै हुँदाखेरि चाहिँ बजार चाहिँ हामीलाई अलिकति होइन यसपालिको बजार चाहिँ खासै राम्रो रहेन कि जस्तो चाहिँ लाग्न चाहिँ गएको हो होइन।
हजुर।
तर तथ्याङ्कबाट हेर्छौँ भने चाहिँ बजार चाहिँ एकदमै 25% चाहिँ बढोत्तरी, अङ्कमै भन्नुपर्दा 554 अङ्कको चाहिँ बढोत्तरी भनेको चाहिँ एक हिसाबको राम्रै हो नेप्सेको, ओभरअल नेप्सेमा चाहिँ होइन। अनि जस भनौँ न त्यो अनि जुन अगस्तमा एउटा टप लाग्यो, त्यस पछाडि सेप्टेम्बर हुँदै एउटा साइडवेज खेलिरहेको साइडवेजको मोमेन्टमको बजार थियो र त्यसमा पनि सरले अघि भन्नुभएको जस्तै विभिन्न बिचमा चाहिँ तपाईँको बजार मैत्री मौद्रिक नीतिहरू पनि आएका हुन् र कोही कोही चाहिँ तपाईँको buy at rumour and sell at news भनेर चाहिँ बजारहरू एकदमै भोलाटाइल भएको समय पनि हो होइन। तपाईँले चाहिँ यो समयमा चाहिँ जुन यो 2826को कुरा गर्नुभयो, 2600 र 2800को कुरा गर्नुभयो, यो 2800को बिन्दुमा चाहिँ बजारले चाहिँ भनौँ न एकदमै के हामीले एकताका न्युज लेख्दाखेरि त करिब करिब 5 देखि 6 चोटिसम्म प्रयास गर्दाखेरि पनि सकेन भनेर लेखेका थियौँ भने, हाम्रो सुभाषले लेख्नु भएको थियो भने त्यस पछाडि चाहिँ तपाईँको एउटा 2929सम्म पुगेर चाहिँ एउटा रेजिस्टेन्स पार के भन्छ भनौँ न भोगेर चाहिँ फेरि तल आएको बजार थियो र पछिल्लो समय पनि हेर्छौँ भने त्यही 2800लाई नै एउटा खड्कोको रूपमा चाहिँ लिइरहेको बजार छ होइन।
हजुर, खड्को, ठुलै खड्को पनि। हजुर,
एकदम भनौँ न त्यो एक वर्षको क्यान्डलस्टिकलाई तपाईँले अगाडि राखेर हेर्नुहुन्छ भने फर्स्टमा चाहिँ तपाईँको जुलाईबाट अगस्तसम्म जाँदाखेरि मजाले अप भएको र त्यस पछाडि जुन एउटा डाउन भए पछाडि एकछिन साइडवेज र अहिले चाहिँ अलिकति भनौँ न यही जुन खड्को 2800को खड्को छ यसलाई चाहिँ एउटा तोड्नको लागि प्रयास गरिरहेको हो कि जस्तो बजार चाहिँ देखिरहेको छ।
बढेको छ।
अनि अर्को अघि सरले जोड्नु भएको थियो एउटा चाहिँ एकदमै ट्रेडर हाबी भएको भनेर होइन। अब मैले चाहिँ टर्नओभरको पनि डेटा हेरेको थिएँ कि पहिला चाहिँ तपाईँको टर्नओभर 7 खर्ब ओभरअल वर्षमा चाहिँ 7 खर्बको समथिङ बराबरको चाहिँ कारोबार भएको थियो भने यसपालि चाहिँ मैले 21 खर्ब देखेँ सर।
ओहो,
तपाईँको जस प्रतिशत रूपलाई हेर्दाखेरि चाहिँ धेरै नै छ होइन।
राम्रो।
भनेको चाहिँ जस बजारमा खरिद बिक्री चाहिँ एकदम ज्यादा भएको छ पहिलाको तुलनामा।
कारोबारको हिसाबले हेर्दाखेरि पनि त उच्चतम हाई पनि यही वर्ष नै कारोबार हिसाबले हेर्दाखेरि त भयो नि त।
हजुर हजुर हजुर, मार्केट क्यापै तपाईँको कुरा गर्नुहुन्छ जुन हामीले बजार पुँजीकरण भन्छौँ त्यो नै गएको वर्षको अन्तिम दिनको मार्केट क्याप र यो वर्षको आजको मार्केट क्यापलाई हेर्नुहुन्छ भने तपाईँको 31%, 31 दशमलव समथिङ प्रतिशतको चाहिँ फरक देखिन्छ क्या।
हजुर।
सो बजार चाहिँ तपाईँको भनौँ न हामी चाहिँ योभन्दा केही समय अगाडि अहिले बजारले चमक देखाउनुभन्दा अगाडि चाहिँ बजारले कमाउनै दिएन भनेर बसिरहेका थियौँ भने तपाईँले ओभरअल वर्षमा हेर्नुभयो भने त तपाईँले नेप्सेमा मात्र हेर्नुभयो भने त तपाईँले 25, 24 दशमलव समथिङ अथवा 25% चाहिँ वृद्धि देख्नुभयो।
हजुर।
बाई कम्पनी त हामीले पनि डाटा निकालेर हेर्न चाहिँ बाँकी छ, बाई कम्पनी पनि राम्रै भएको छ जस्तो चाहिँ मलाई लाग्छ। अब सब तपाईँ समूहगत सोध्नुहुन्छ भने समूहगततिर पनि हामी चाहिँ हेर्न सक्छौँ।
हजुर। होइन, मैले सोध्नु यहाँ नै अब यो अवस्थामा चाहिँ हामीले लो क्याप भनेर धेरै चलेको देखियो यो बिचमा साइडवेज सूचक चल्दै गर्दाखेरि। अब यो स्थितिमा अब लो क्यापमा हेर्दाखेरि यो सूचक चलेन तर कम्पनी चलो, समूह चलो भन्ने किसिमसित त हामीले यही सेयर गफ गरिराखेकै हो। त्यो अनुसार हेर्दाखेरि चाहिँ के छ?
जस्तै कि तपाईँको ओभरअल वर्षभित्र चाहिँ तपाईँको भनौँ न धेरैले कमाए पनि होला र धेरैले गुमाए पनि होला, तर गएको वर्षको अन्तिम दिनको चाहिँ तपाईँको सब इन्डिसेसहरूको डेटा क्लोजिङ प्राइस र अहिलेको चाहिँ क्लोजिङ प्राइसहरू हेर्दाखेरि चाहिँ सबैभन्दा बढी बढेको चाहिँ अदर्स भन्ने सेक्टर रहेछ। अदर्सभित्र हाम्रो एनआरआइसी, एचआरएल जस्ता कम्पनीहरू छन्। त्यो कम्पनी त्यो समूह बढेको छ जसको चाहिँ तपाईँको 38.84% चाहिँ वृद्धि रहेको छ एक वर्षमा हेर्नुहुन्छ भने। र हामीलाई के लाग्छ सबैभन्दा बढी लो क्यापले कमाएको हो जस्तो लाग्छ होइन।
लो क्याप, हजुर,
अब तपाईँलाई म भनिदिन्छु फाइनेन्सको त्यो समयदेखि अहिलेको समय हेर्नुहुन्छ भने 1.27%को माइनसमा छ है।
माइनसमा छ।
भने पछाडि लङ रनमा हेर्दाखेरि चाहिँ तपाईँको भनौँ न एउटा एकदमै लेमेन मान्छे हुनुहुन्छ अथवा बजारलाई धेरै हेर्न भ्याउनु हुँदैन अथवा बजारको यो जुन उतार चढाव बारे डे टु डे चाहिँ बाँकी राख्न सक्नुहुन्न भने उहाँले एउटा सेफ साइडतिर जानुभएको भए पनि त त्यो हिसाबले चाहिँ यहाँ देखियो नि त होइन।
हजुर।
अदर्समा तपाईँको चाहिँ 38.84%, त्यसै गरी फाइनेन्समा हेर्नुभयो 1.27% माइनसमा छ होइन।
हजुर,
यो बाहेक अरू पनि कम्पनीहरू छन्, तिनीहरूलाई चाहिँ मैले अहिले यहाँ डाटाको रूपमा चाहिँ लिएर आएको छैन होइन। तर समग्रमा त्यो वर्ष अवधिमा चाहिँ घटेको भनेको एउटा फाइनेन्स हो, बाँकी सबैको चाहिँ तपाईँले पोजिटिभ गेन नै देख्नुहुन्छ।
पक्कै पनि हामी लङ टर्ममा हेर्दाखेरि, वार्षिक हेर्दाखेरि, तर सर्ट टर्मको हेर्दाखेरि त्यही बेलामा पनि बजारले चाहिँ एउटा माहौल चाहिँ बनाएकै हो।
कमायो होला कसैले त्यही फाइनेन्स जुन एनएफएस भनेर नाम तोकौँ अहिलेलाई, त्यो 2700 पुग्दाखेरि कसैले कमाए पनि होला 26-2700 पुग्दाखेरि, र त्यही 26-2700मा किन्ने व्यक्ति अहिलेसम्म हेरेर पनि बसिरहनु भएको होला।
हजुर। हजुर, अहिलेको अवस्था के? हजुर हजुर, पर्खेर समय पर्खेर चाहिँ बस्नुभएको छ होला भन्ने आशा गरौँ। सर, बजारले अब राम्रै तरिकासित बिदा भएर गएको छ, यो आर्थिक वर्षलाई चाहिँ राम्रै बिदा गरेको देखिन्छ। अब बिदा भइसकेको बजारको अब यति कुरा गरिसके पछाडि पक्कै पनि पूर्णता हुन्छ होला। अबको बजार के छ भन्ने लगानीकर्ताहरूको चासो हो। अब यो उत्साह देखिएको छ, उत्साह मसान्तलाई नकारेको छ, नकार्दै बजारले आफ्नो गतिलाई निर्धारण गर्दै गर्दाखेरि हामी 2800 वरपर आएर आज रोकिएका छौँ। के छ यो अबको बजारलाई हामीले कसरी हेर्ने र अब के हो यो परिस्थिति कसरी देखिन्छ?
होइन, अब मौद्रिक नीतिको प्रभाव चाहिँ अब साउनबाट सुरु हुन्छ होइन। र अर्को एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ आजसम्म पनि 72 घन्टे लगानीकर्ताहरूले त्यति धेरै लिमिट पाइरहेको स्थिति थिएन र अब भोलिबाट त्यो लिमिट पनि खुल्ला हुन्छ एक।
खुल्ला हुन्छ।
दोस्रो चाहिँ मौद्रिक नीतिले जुन दिशानिर्देश गरेको थियो त्यसअनुसार आज चाहिँ साउनको लागि भनेर वाणिज्य ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले साउनको ब्याजदर प्रकाशित गरे र अब ब्याजदर झन् घटेर आयो होइन।
हजुर,
अब ब्याजदर घटेर आइसकेपछि अब कस्तो हुन्छ भनेदेखि 4% हाराहारीमा इन्डिभिजुअलले र 3%को हाराहारीमा इन्स्टिट्युसनलले अब वार्षिक ब्याज प्राप्त गर्ने स्थिति बनेको छ अहिले आज प्रकाशित गरे अनुसार होइन, विवरण अनुसार।
हजुर, विवरण अनुसार हेर्दाखेरि
अब 4% वा 3%को लागि चाहिँ ब्याङ्कमा पैसा राखेर चाहिँ ब्याज लिने कति मानिसहरू हुन्छन् भन्ने आकलन गर्न सकिन्छ। मलाई लाग्छ अब जो चाहिँ नियमित रूपमा निक्षेप गरेरै ब्याज आर्जन गर्छन् उनीहरूको लागि त त्यो नै बेस्ट हो होइन। तर त्यसमध्ये पनि 25% मानिसहरू वा संस्थागत लगानीकर्ताहरू जसले चाहिँ ब्याङ्कमा चाहिँ पैसा राख्दाखेरि उनीहरूले त्यो प्रतिफल दिनुपर्ने अवस्था जुन हुन्छ त्यो दिन सक्ने अवस्था हुँदैन र ब्याङ्कले तोकेको ब्याज दर बराबरको प्रतिफल दिनुपर्ने हुन्छ। त्यसले गर्दा त्यो आफ्नो साखभन्दा निकै तल जाने अवस्था हुने भएकोले गर्दा उनीहरूले आफ्नो पैसा चाहिँ डाइभर्ट पक्कै पनि गर्छन्। र अब यतापट्टि मौद्रिक नीतिले मुद्रास्फीतिको लक्ष्य चाहिँ 5%को हाराहारीमा राख्ने भनेको छ। त्यो भनेको चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कस्तो भनेदेखि अब 5%को चाहिँ मुद्रास्फीतिको लक्ष्य राखेको छ अनि ब्याजदर करिडोरको तल्लो सीमा चाहिँ 2.75%मा झारेको छ।
हजुर हजुर,
भनेपछि त्यो आफैमा तालमेल नमिलेको विषय भयो क्या, किनभने मुद्रास्फीतिको लक्ष्यभन्दा चाहिँ ब्याजदर चाहिँ अलिकति माथि भयो भने प्रफिट हुन्छ होइन।
प्रफिट हुन्छ,
तर मुद्रा तपाईँले चाहिँ 100 रुपियाँ ब्याङ्कमा राख्नु भएको छ, तपाईँको भोलि चाहिँ त्यसको मुद्रास्फीति भएर त्यो कति हुन्छ त 105 रुपियाँमा हुन्छ होइन। तर तपाईँले ब्याङ्कमा राख्दा पाउने चाहिँ कति भयो त 104 रुपियाँ, भनेपछि 1 रुपियाँ त लस भयो।
लस।
अब त्यसले गर्दाखेरि अब निक्षेपकर्ता निरुत्साहित हुने अवस्था हुन्छ र निरुत्साहित हुँदै गर्दाखेरि चाहिँ मैले अघि भने जुन 25% चाहिँ संस्थागत वा व्यक्तिगत लगानीकर्ता छन् उनीहरूले बढी आर्जन गर्नको लागि अलिकति जोखिम लिन सक्ने भएको हुनाले उनीहरूको पैसा दुईतर्फ बढी बाँडिन सक्छ, एक अनौपचारिक अर्थतन्त्रतर्फ, दोस्रो चाहिँ सेयर बजारतर्फ। त्यसले गर्दा त्यो पैसा चाहिँ अब ब्याजदर असाध्यै कम भएपछि मानिसहरूले ब्याज आर्जनबाट चाहिँ त्यति धेरै फाइदा हुँदैन भनेपछि क्यापिटल गेनतर्फ चाहिँ सेयर बजारतर्फ मोडिन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ अब ब्याजदर घटिसक्यो, मौद्रिक नीतिको अब प्रभाव भोलिदेखि सुरु हुन्छ र अब ती लगानीकर्ताहरू पनि यतापट्टि भित्रिन सक्ने सम्भावना र विविध कारणहरूले गर्दाखेरि चाहिँ आउने दिनहरूमा चाहिँ बजार बढ्छ भन्ने चाहिँ सङ्केत गर्न सकिन्छ क्या अहिलेको।
हजुर हजुर, यहाँनिर अलिकति मलाई थप्न मन लाग्यो तपाईँलाई यही प्रश्नसँगै। गत वर्ष पनि मौद्रिक नीति साउन 11 गते राष्ट्र ब्याङ्कले ल्यायो, त्यस पछाडिको बजार अझ धेरै उत्साहित देखियो र हामीले 3000 माथिको बिन्दुमा पुग्दाखेरि पनि यही भदौकै महिना थियो। यसै गरी मौद्रिक नीतिमा एक महिना अब 2000बाट 3000सम्मको एक महिनाको अन्तरालको त्यो जुन गति थियो त्यो समय अवधि लगाएको थियो। अहिले पनि त्यही स्थिति यही सर्ट टर्मको लागि मात्रै बजार उत्साहित देखिएको छ या दीर्घकालीन रूपमा पनि यो बजारले अब यो एक महिनाको अन्तरालमा नै हामीले जति नाफा लिन सकिन्छ सकिन्छ, होइन भने अब बजारको के हो के हो फेरि साइडवेजमै पो रहने हो कि भन्ने मनस्थिति रहने हो कि बजारले अझ दिगो गतिलाई चाहिँ सुरु गरेको हो, के छ यो?
होइन, पछिल्लो समयको बजारको तालमेल जसरी हामीले देखिरहेका छौँ, जति पनि मानिसहरूले सेयर बजारमा, नेपालको सेयर बजारमा इन्भेस्ट गर्छन् उनीहरूले जुलाईलाई चाहिँ प्रमुख बजार यो साउनभरिलाई चाहिँ इन्भेस्ट गर्नेले इन्भेस्ट गरिरहन्छ र त्यसै गरी अब जसले प्रफिट बुक गर्नेले प्रफिट बुक गरिरहन्छ। र यो मैले अघि सुरुमा पनि जोडेको थिएँ कि ट्रेडिङ चाहिँ असाध्यै धेरै हाबी र एकदमै टाइट हुँदै आएको छ क्या।
हजुर।
र यो टाइट हुँदै आएकोले गर्दा बजार 3200 पुग्यो, 2300मा झऱ्यो, त्यसपछि चढेर फेरि 2900 3000 पुग्यो, तर त्यो 2500देखि 2600को लाइनभन्दा तल झर्न सकेन। भनेको मतलब त्यो साँगुरिँदै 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 आइरहेको छ क्या, टाइट हुँदै। पहिले पहिले चाहिँ के भनेदेखि ठुला इन्भेस्टरहरूले चाहिँ अब यो मार्केट पार्टिसिपेटहरू पनि एकदम बढ्दै गयो नि त, अनि उनीहरूले के थाहा पाइसकेपछि सेयर मूल्य घटेपछि फेरि बढ्छ भनेर चाहिँ उनीहरूले थाहा पाइसकेका छन्।
हजुर।
त्यसले गर्दाखेरि पहिलेको जस्तो चाहिँ 1को 2, 2को 4 हुन सक्ने सम्भावना चाहिँ निश्चित कम्पनीहरूमा मात्रै भयो, तर 10%, 20%, 25%को प्रफिट चाहिँ लिन सकिन्छ भनेर वेट गर्ने चाहिँ अलिकति समूह बढी भयो।
कम। हजुर।
अब 72 घन्टेको कुरालाई छोडिदिउँ, तर के भने आफ्नो सो पुँजी लिएर बसेका मान्छेहरू नाफा नआइकन नबेच्ने भएको हुनाले कसैलाई अब अप्ठ्यारो पर्दा बेच्ने अर्कै कुरो भयो। त्यसले गर्दा त्यो ट्रेडिङ टाइपलाई हेर्दाखेरि चाहिँ यो अब जस्तो अब अहिलेलाई 3200 पुग्यो भने पनि अब 2300, 2300बाट 2500देखि 2600, अब त्यस पछाडि 2700देखि 2800कै रेन्जमा चाहिँ 3200 पुगेर त्यो 2800को रेन्जसम्म तल ओर्लिन सक्ने, किन त्यो टाइट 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 हुँदै आएको हुनाले त्योभन्दा तल चाहिँ अब झर्दैन होला। एकपल्ट हामीले भनेका थियौँ कि अबको हाम्रो पुस्ताले चाहिँ 1800को लाइन कहिले पनि देख्न पाउँदैन भनेका थियौँ।
देख्न पाउँदैन।
त्यस्तै गरी अब पछिल्लो समय 2300को लाइन अब कहिले पनि देख्न पाउँदैन। अब यति हामी फोरकास्ट गर्न सक्छौँ कि अब आउने पुस्ताले 2500को लाइन कहिले देख्न पाउँदैन, होइन?
हजुर, हजुर, पक्कै पनि।
भनेको मतलब त्यसरी साँगुरिँदै साँगुरिँदै आइराखेको स्थितिले गर्दाखेरि र अब कारोबार रकम भोल्युम अब उहाँले भनिहाल्नुभयो कि एक वर्षमा चाहिँ कारोबार रकम कसरी बढेर गयो, होइन, पार्टिसिपेटहरू बढेका छन्।
हजुर।
त्यो कारोबार रकम चाहिँ बढ्नुको मतलब नयाँ पैसा आएर नयाँ पैसा त केही थपिएको पनि छ, किनभने ब्याङ्कको मार्जिन लोन चाहिँ पिकमा छ, होइन, रेकर्ड उन्मुख छ, त्यो पैसा त आएकै छ, ब्याङ्कको पैसा आएकै छ। त्यसको अतिरिक्त चाहिँ जुन ब्याङ्कको पैसा बाहेकको पैसा पनि केही नयाँ पैसा आए पनि त्यो टर्नओभर त्यति धेरै देखिनुको ऊ चाहिँ के भनेदेखि ट्रेडिङ बढी भएको छ क्या। भनेको मतलब एकदम फास्ट क्या, छिटो छिटो। एकपल्ट युवराज खतिवडाले एकदमै छिटो छिटो कारोबार गर्ने माहौल बनाउनुहोस् भनेर एउटा कार्यक्रममा भन्नुभएको थियो। अहिले त्यस्तै मानिसहरू एकदमै छिटो छिटो कारोबार गर्ने क्या, भनेको मतलब 2 महिना 3 महिना पर्खिने नै होइन क्या।
होइन।
पहिले पहिले चाहिँ के भनेदेखि एउटा निश्चित लगानी गरिसकेपछि केही समय 1 वर्ष 1.5 वर्ष पालौँ सेयर भन्ने खालको मानसिकता हुन्थ्यो, होइन। तर अब अहिलेको सिचुएसन चाहिँ त्यस्तो छैन। 1 महिना 1.5 महिना 2 महिनाको अन्तरालमा सेयर बिक्री भइहाल्छ। धेरै 15 दिन 20 दिन यसको बिचमा चाहिँ एक किसिमको स्विङ त देखिन्छ नि त।
हजुर।
त्यसले गर्दा त्यो अलिअलि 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 मान्छेहरूले पहिले पहिले चाहिँ एकैचोटि सेयरलाई डबल बनाउने भन्थे, अहिले चाहिँ 10%, 15%, 20%, किनभने ब्याङ्कको इन्ट्रेस्टभन्दा बेसी प्रफिट गर्न सकियोस् भनेर एकदम छिटो छिटो कारोबार गर्ने पद्धतिले गर्दाखेरि त्यो साँघुरोपन चाहिँ घट्दै गएको हो।
हजुर, पक्कै पनि यसरी चलाउँदै गर्दाखेरि तपाईँले प्रस्तुत गर्नुभएको डाटालाई नै मैले अलिकति निहालेर हेर्दाखेरि चाहिँ के भयो भने हामीले सर्ट टर्मकै लागि हेर्दाखेरि पनि लो क्याप भनेर हामी जति हौसिएर बजारमा कारोबार हुने गरेको थियो, 72 घन्टे पनि त्यहीँबाट नै सुरुवात भएको जस्तो लाग्छ लो क्यापबाट नै। अब यसरी हेर्दाखेरि खासमा भन्ने हो भने त हामीले 72 घन्टाको भन्दा पनि दिगो हिसाबले हेर्दाखेरि त अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू र अलिकति पुँजी भएकै कम्पनीहरूमा नै धेरै ग्रोथ देखिँदो रहेछ होइन। यदि सकियो भने क्यापिटल गेन ट्याक्सको हामीले कति तिर्यौँसित भन्दा पनि नाफा कति भयो भन्नेसित त वार्षिक एनुअलाइज हिसाब हेर्दा अब त्यसमा लगानीकर्ताले लगानीको शैली यो पद्धति छ नि, त्यसलाई परिवर्तन गरेर अब यो बुलमा त जति बेच्यो त्यति हारिन्छ भनेर भनिन्छ, त्यो किसिमसितको सिचुएसन सिर्जना हुने अवस्था छ कि छैन, के छ यहाँनिर? अलिकति लगानीकर्ताले आफ्नो लगानीको पद्धतिलाई चाहिँ कसरी अपनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, के हुन्छ?
अब यस्तो छ, मैले यो कुरा अस्ति पनि एकचोटि जोडेको थिएँ दिदी, होइन।
हजुर हजुर
कुरा के भन्दाखेरि कुनै पनि लगानीकर्ताको कारोबार गर्ने आफ्नै शैली हुन्छ, होइन। अघि सरले भन्नुभएको जस्तै कोही चाहिँ तपाईँको त्यही 10-15% कुरेर बस्लान्, कोही चाहिँ अब आफ्नो सोपुँजी छ भने अलि लामो समय पनि होल्ड गर्छन्, बेच्नै पर्ने स्थिति नआउँदासम्म चाहिँ। अब कस्तो छ भने अहिले पछिल्लो समय जुन एउटा लो क्यापको अथवा भनौँ न नन फन्डामेन्टल कम्पनीहरूको एउटा ट्रेड देखियो र पछिल्लो समय तपाईँले हेरिरहनु भएको छ भने फन्डामेन्टल कम्पनीहरूको पनि मिठो ट्रेड चाहिँ तपाईँले देखिरहनु भएको छ। जस्तै कि तपाईँको बिपिसिएल जस्ता कम्पनीहरू होइन, साहस जस्ता कम्पनीहरू ग्रुप ट्रेडिङ नै अथवा भनौँ न एउटा जमात मिलेर चाहिँ माथिसम्मलाई जाने र त्यसमा चाहिँ तपाईँको बल्कमा ट्रान्जेक्सन गरिरहने चिजहरू पनि तपाईँले देखिरहनु भएको छ। भनेको त्यहाँ ट्रेडिङ गर्ने शैलीहरू फरक फरक हुनसक्छ एज पर the trader, अथवा इन्भेस्टिङ गर्ने शैली फरक हुनसक्छ एज पर the investor होइन। अब हामीले हेर्ने भनेको कुरा चाहिँ के मात्र हो भन्दाखेरि तपाईँले ट्रेडिङको डिसिजन बनाउँदै हुनुहुन्छ, चाहे त्यो अल्पकालीन होस्, चाहे मध्यकालीन होस्, चाहे दीर्घकालीन होस्, तर त्यो चाहिँ नि एउटा ट्रेडको नीति बनाउँदै गर्दाखेरि तपाईँले रिस्क रिवार्ड रेसियो चाहिँ कतिको मेन्टेन गर्नुभएको छ है।
हजुर।
तपाईँले त्यहाँ भनौँ न टुप्पोमा किनेर तल बेच्छु भन्दा नि ओके होइन, त्यो त तपाईँको पुँजी हो, तर तपाईँले चाहिँ भनौँ न 1:2 को रेसियो हेरिरहनु भएको छ अथवा 1:3 को रिस्क रिवार्ड रेसियो हेरिरहनु भएको छ, अनि तपाईँले इन्ट्री गर्न खोजेको पोइन्ट चाहिँ यो चाहिँ भ्यालिड जोनमा छ र मैले भ्यालिड जोनभन्दा माथि नै गएर प्रफिट, किनभने हाम्रो त वान वे मार्केट छ, माथिकै बिन्दुमा गएर चाहिँ मैले प्रफिटलाई चाहिँ बुक गर्ने हो भनेर इन्ट्री गर्न खोज्नु भएको छ भने त्यो पनि ठिक छ। अब म एज अ पर्सनल मान्छेले चाहिँ हजुरलाई यो चाहिँ मिड टर्म गर्नुहोस्, यो चाहिँ सर्ट टर्म गर्नुहोस् भन्नुभन्दा पनि तपाईँले कुनै पनि
लाभ यस्तो लाभ चाहिँ कसरी हुँदो रहेछ त, के हुँदो रहेछ त, कसरी लाभ चाहिँ उठाउन सक्ने लगानीकर्ताले त्यो?
लाभ त यो त सर्व भनौँ न यो त युनिभर्सल ट्रुथ नै छ नि, जो चाहिँ धैर्य गर्न सक्छ होइन, जो चाहिँ अनुशासनमा बस्न सक्छ त्यस्ता व्यक्तिहरूले लाभ गर्ने हो। भन्न खोजेको चाहिँ त्यो फन्डामेन्टल हुन पनि सक्छ, त्यो नन फन्डामेन्टल हुन पनि सक्छ। अब नन फन्डामेन्टल तपाईँ यदि एकदमै लोएस्ट पोइन्टमा छिर्नु भएको छ भने एक वर्ष पछाडि त्यसको केही न केही प्रतिशत त माथि हुन्छ, भने पछाडि त त्यसमा नि त तपाईँले प्रफिट गर्न सक्नुहुन्छ नि त होइन।
हजुर।
अब मुख्य कुरो लाभ कसरी लिन सकिन्छ बजारबाट भन्ने कुरामा चाहिँ धैर्य र अनुशासन नै हो र आफ्नो ट्रेडिङ स्ट्राटेजीको प्लान नै हो क्या।
हजुर। अब यो स्ट्राटेजीमा हेर्दाखेरि ब्रोकरहरूको स्ट्राटेजी चाहिँ के कस्तो रहेको यो वर्षभरिको एनालाइसिस गर्दाखेरि केही छ त्यस्तो?
अब ब्रोकरहरूको त तपाईँको भनौँ न अब जुन यो लिमिटको कुराहरू गर्नुभयो हजुरहरूले होइन, अब इन्ट्राडेमै त्यो चाहिँ भनौँ न महिना सकिँदाखेरि चाहिँ त्यो लिमिटलाई हटाएर चाहिँ सेलिङ प्रेसर दिनेदेखि लिएरको कुराहरू गर्नुभयो तपाईँ यो जो पोडकास्टमा पछिल्लो समय देख्यौँ पनि हामीले होइन। अब ब्रोकरको चाहिँ एज इन मैले यो इयरभरिको चाहिँ ट्रान्ज्याक्सन त निकालेको छैन होइन, तर समग्रमा मैले यसो डाटा जमानादेखि हेरे अनुसार चाहिँ 58 नै अगाडि रह्यो होला भन्न चाहिँ सकिन्छ टप टर्नओभर गर्नेमा चाहिँ।
हजुर।
अब तपाईँको ब्रोकर वाइज खासै के विश्लेषण गर्ने हो र होइन, तर ब्रोकरहरूले पछिल्लो समय दिएको सेवा सुविधाहरू त एकदम ठिक नै छन्। अब त्यो सेवा सुविधाहरूलाई चाहिँ सही ठाउँमा उपयोग गरेर चाहिँ ट्रेडरहरूले चाहिँ काम गर्न सक्यो भने चाहिँ नाइस हो,
पक्कै पनि मैले भन्नु खोजेको चाहिँ अहिलेको स्थितिमा चाहिँ उनीहरू पनि बजार बढ्नेछ भन्ने कुरामा चाहिँ विश्वस्त छन् र त्यही अनुसारसित चाहिँ सेयर खरिदलाई चाहिँ जोड दिएका छन् होला भन्ने कुरा अब आशा गर्न सकियो।
आशा गरौँ।
पक्कै पनि अब यहाँनिर हामीले सेयर अब समय पनि सकिँदै गरेको छ, नयाँ वर्ष सुरु हुँदैछ, भोलिबाट हामी नयाँ वर्षका कुराहरू गर्छौँ, बजारको उत्साह त्यही अनुसारसितको हुन्छ। समग्रमा अहिले हेर्दाखेरि बजार चाहिँ सकारात्मक भएर एउटा आशाको केही दियोहरू सुरुवात गरेर बिदा भयो भनेर भन्न सकिने अवस्था रहन्छ। त्यसो भए यहाँबाट चाहिँ राम्रै अबको उचाइ यो वर्षभित्रमा अर्को आर्थिक वर्षमा चाहिँ यो 3200को उचाइलाई पार गर्न सक्ने परिस्थिति सिर्जना भएको छ त सर अहिले?
होइन, त्यो चाहिँ भएको जस्तो देखिन्छ। जस्तो कि तपाईँले हेर्नुभयो भने अब निश्चित कम्पनीहरू बाहेक अहिले फन्डामेन्टल कम्पनीहरू चाहिँ बढी चलिराखेका छन्। उहाँले पनि भन्नुभयो कि त्यस्ता कम्पनीहरूको प्रफिट चाहिँ बढी।
हजुर
अब त्यो चाहिँ अहिले चाहिँ त्यो राम्रो पक्ष हो भन्छु कि मैले। किन भन्दाखेरि त्यसमा चाहिँ सर्ट सेल वा चाहिँ स्टप लस आउने सम्भावना एकदम, जस्तो फिनान्सहरूमा भयो, लो क्याप कम्पनीहरूमा चाहिँ के हुन्छ भनेदेखि लो क्याप कम्पनीहरूलाई चाहिँ पछाडिबाट थेग्ने इन्स्टिट्युसनहरू छैन होइन।
हजुर, छैन। हजुर,
अनि उनीहरूको त मूल्य क्यापिटलमा मात्रै गेनमा मात्रै मानिसहरूले खेल्नुपर्ने हुन्छ र अब अपरेटरले चलाएको हुन्छ, फेरि निश्चित एउटा कुनै अपरेटरले त्यो चलाउने होइन। अब जस्तो बिपिसिएलको पछिल्लो कारोबारको ट्रेन्ड हेर्नुभयो भने डेली टप टर्नओभरमा ऊ परिरहेको छ भने चाहिँ ह्यान्ड चेन्ज चाहिँ डेली भइरहेछ, मानिसहरूलाई ट्रस्ट चाहिँ बढिराखेको छ।
परिराखेको छ। हजुर,
अनि एउटा के छ भनेदेखि त्यो मूल्य घट्यो भने पनि बिपिसिएल के छ भने सबै कमर्सियल ब्याङ्कहरूको चाहिँ मार्जिन लोन कर्जाको सूचीमा छ क्या उसले।
सूचीमा छ।
अनि घट्यो भने मान्छेहरूले ल ब्याङ्कतिर पठाइदिने, अनि त्यो पैसा यता ल्याउने, लस बुक नगर्ने, बरु ब्याङ्कलाई भिडाइदिने कि हो। त्यस्तो फन्डामेन्टल कम्पनीहरूमा चाहिँ के भनेदेखि स्टप लस गर्ने भन्दा पनि ब्याङ्कतिर चाहिँ ट्रान्सफर हुन्छ क्या सेयर घट्यो भने।
हजुर, हो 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 हो,
तर अब फिनान्स कम्पनी जस्तो नन फन्डामेन्टल कम्पनीहरूलाई ब्याङ्कको सपोर्ट पनि हुँदैन अनि उनीहरू घट्दाखेरि भर्र घट्ने हुन्छ कि
अब अहिले फाइनेन्सको केसमा पनि भएको त्यस्तै जस्तो लाग्यो बिचको समयमा। अब जुन किसिमसित जाम देखिएको थियो नि फाइनेन्स।
सपोर्ट छैन नि त, ब्याक सपोर्ट चाहियो नि उसलाई।
हजुर,
जस्तो अब ल घट्यो घट्यो भनेपछि जस्तो नेपाल फाइनेन्स घट्यो घट्यो भनेपछि ल घट्यो अब राखौँ न त अब पछि भनेर भन्ने, अब ब्याङ्कले दिँदैन लोन, अनि त कहाँ राख्ने, अनि जति सक्दो हटाए नोक्स बोक गएर पनि फाल्दै जाने।
जति सक्दो नोक्सानी बोक गरेरै भए पनि फाल्ने।
तर के हुन्छ अब कुमारी ब्याङ्क किन्नु भएको छ, प्रभु ब्याङ्क छ, वाणिज्य ब्याङ्कहरू मानिलिनुहोस्, अब सबै 19वटै वाणिज्य ब्याङ्कलाई चाहिँ कमर्सियल ब्याङ्कले लोन दिन्छ। अब तर के छ भने उनीहरू घट्यो भने त्यो घटेको मूल्यमा आउँदैन के, बढेकै मूल्यमा। अनि अहिलेसम्मको स्थिति हेर्दाखेरि के छ भनेदेखि ती सेयरहरू चाहिँ वाणिज्य ब्याङ्कको मूल्यहरू चाहिँ त्यो रेसिस्टेन्स तोड्नुपर्ने अवस्थामा पुग्छ। जस्तो कुमारी ब्याङ्कले पटक पटक 120 रुपियाँ टेकेको छ होइन, त्यो एउटा 120 रुपियाँ त उसको ठुलो खड्गो हो कि, ए 220 रुपियाँ चाहिँ उसको ठुलो खड्गो हो। त्यो 220लाई पार गरेपछि मात्रै त्यो नयाँ लगानीकर्ताले नाफा कमाउने स्थिति हुन्छ, नत्र भने त ट्रेडरको मात्रै इन्भेस्टरले त त्यो 220 रुपियाँमा किन्नेले त योभन्दा 2 महिना अगाडि पनि 220 पुगेको थियो, त्योभन्दा 2 महिना अगाडि पनि 220 पुगेको थियो, त्योभन्दा अगाडि पनि 220 पुगेको थियो, फेरि अहिले पनि 220।
हजुर हजुर
यो 220बाट 250 अनि 250बाट माथि गएपछि मात्रै त्यो नाफा भयो भन्न सकिन्छ कि।
हजुर
त्यस्तै अब ग्लोबल आइएमए ब्याङ्कको होला होइन, अब मैले देखिरहेको छु सिद्धार्थ ब्याङ्कले बरु पछिल्लो समयको आफ्नो हाईलाई ब्रेक गर्न खोजिरहेछ, ऊ बरु नाफामा जान खोजिरहेछ।
हजुर
भनेपछि फन्डामेन्टल कम्पनी त्यसले गर्दाखेरि पटक पटक त्यो रेसिस्टेन्सलाई चाहिँ पर्टिकुलर कम्पनीहरूले तोड्न खोजिराखेका छन्। र अब यो महिनामा चाहिँ त्यो टुट्यो भने चाहिँ अनि त्यस पछाडि तिनीहरूको एउटा नयाँ मूल्य निर्धारण हुन्छ कि। अब पछिल्लो समयको अब सबैभन्दा सस्तो कुमारी ब्याङ्क र प्रभु ब्याङ्कको कुरा गरौँ होइन, कुमारी ब्याङ्क र प्रभु ब्याङ्कको तल्लो मूल्य 200 रुपियाँ, माथिल्लो मूल्य 220 रुपियाँ, 200मा किन्ने 220मा बेच्ने।
हजुर
अब त्यो 220मा किन्नेले पनि त नाफा त बनाउनु पऱ्यो नि, त्यसलाई नाफा बनाउनु त बढ्नै पर्छ।
हजुर
त्यो बढ्नको त्यो रेसिस्टेन्स चाहिँ मेन रेसिस्टेन्स हो। त्यो चाहिँ अब यो अहिलेको अब आउने साउन पोजिटिभ नीतिहरूले अब अनि मैले देखिरहेको थिएँ आज 1 लाख किता बाहिर छ कुमारी ब्याङ्कमा, 3 लाख किता सेलर छ, किन भयो होला होइन। अनि त्यहाँबाट अनि त्यो सोच्दाखेरि त्यो 200मा किनेर 220मा बेच्ने मान्छेले जबसम्म बेचिसक्दैन तबसम्म 220 रुपियाँभन्दा माथि जाँदैन
हजुर, पक्कै पनि।
हजुर।
हो। त्यो खड्गो चाहिँ टुट्नु पर्यो।
अब के छ कमर्सियल ब्याङ्कको सम्भावना चाहिँ अब देखिएको हो त्यसो भए अब?
अब यो त बजारलाई नै छोड्नुपर्छ, म यसरी भन्छु है।
हजुर
तर पछिल्लो समय तपाईँले यदि भोल्युम वाइज हेर्नुहुन्छ, कसकोमा चाहिँ बढी इन्ट्रेस्ट देखिरहेको छ भनेर तपाईँले भोल्युमबाटै हेर्ने त हो। त्यो भनिरहँदाखेरि जमानामा हामीले यही भनौँ, जमाना त के जमाना कि 1-2 महिना अगाडिको कुरा होला, हाइड्रोलाई चाहिँ हट्केक भनेको थियौँ, किनभने 60 देखि 70% भोल्युम त्यसमा आउँथ्यो।
हजुर
इभन तपाईँको 2 हप्ता अगाडिसम्म पनि त्यसैमा देखिएको होला होइन। र पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने ब्याङ्किङ होइन, तपाईँको बिएफआइएसमै बढिरहेको छ क्या होइन।
हजुर
तपाईँको अहिले हाइड्रोमा चाहिँ तपाईँको आजकै मात्र तपाईँले हाइड्रोमा आजको कारोबारको कुल कति प्रतिशत चाहिँ हिस्सा चाहिँ हाइड्रो पावरले ओगटेको छ भन्नुहुन्छ भने जम्मा 36%ले ओगटेको छ। अब ब्याङ्किङको हेर्नुहुन्छ भने 19%, यो हिजोको भन्दा धेरै हो है।
धेरै।
त्यसै गरी तेस्रोमा चाहिँ छ विकास ब्याङ्क। आज विकास ब्याङ्कले पनि राम्रो गरेको छ। विकास ब्याङ्कको 11.28%को हिस्सा छ।
हजुर
भनेको चाहिँ भोल्युम चाहिँ त्यसरी डाइभर्ज हुँदैछ क्या। अब डाइभर्ज हुँदै गर्दाखेरि मार्केटको पार्टिसिपेसन्स मान्छेहरू चाहिँ त्यसरी चाहिँ त्यो सेक्टरहरूमा छन् भनेर चाहिँ बुझ्न सकियो। भने पछाडि पार्टिसिपेसन्स त्यो सेक्टरमा छ, इन्ट्रेस्ट त्यही सेक्टरमा छ भने पछाडि अब यदि त्यो जुन सबै कुराहरू मिल्दै गइरहेछ र पोजिटिभ कन्फिडेन्सहरू, पोजिटिभ भनौँ न इन्डेक्सतिर चाहिँ अझ थप कन्फिडेन्स आयो भने चाहिँ तब नै माथि जाने हो।
त्यसमा छ। हजुर
फेरि त्यहाँ कन्फिडेन्स गुम्छ अथवा चाहिँ भनौँ न कोही कोही चाहिँ अब तपाईँको बजारमा फेरि डिफ्रेन्ट एनिमल हुन्छ, वोल्फ, चिकन होइन, हेनहरू। अनि भनौँ न त्यो समयमा चाहिँ जो सबै कुरा मिल्दा मिल्दै पनि त्यहाँ चाहिँ अब कहिलेकाहीँ चाहिँ मान्छेहरूलाई चाहिँ त्यो एन्जाइटी टाइपको चाहिँ हुन्छ क्या। त्यतिखेर चाहिँ तपाईँको त्यो एज अ चिकनको चाहिँ भूमिका निर्वाह गर्नुभयो भने फेरि त्यहाँबाट निस्किने पनि कुराहरू छ।
निस्किनु पर्ने छ। हजुर
भनेको यस्तो चिजहरू भनेको चाहिँ मार्केट अनुसार अलिकति डाइनामिक हुन सक्छन्। तर पनि अघि सरले फर्स्टमै जोड्नु भएको कुरा छ, सम्पूर्ण नीतिहरू राम्रा छन्, साउन 1 गतेदेखि लागू हुँदैछ, ब्याङ्कको ब्याजदर एकदम न्यून छ लगायतका यो एक वर्षमै कति धेरै राम्रो कुराहरू चाहिँ बजार मैत्री छन् त हेर्नुहोस् न होइन। भनेपछि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब आउने समयमा चाहिँ राम्रै सेक्टरहरूले चाहिँ लिड गर्ला भन्ने चाहिँ छ।
हजुर हजुर
तर यसमा एउटा सानो लाइन, योभन्दा अगाडि अरू नै फ्रेजेसहरू जोड्यो होला, यो समयमा चाहिँ म आएर के फ्रेजेस एउटा जोड्न चाहन्छु भने सुखमा
नमात्तिनु।
नमातिनुहोस्, दुःखमा नआत्तिनुहोस् भनिन्छ होइन। अब हामी अहिले भनौँ न 2800देखि 2860 हिजो गएको हाम्रो 16 14 जुलाईको पोडकास्टमा हामीले कुरा गरेका थियौँ, R2 हाम्रो 2800देखि 2860 छ, त्यसलाई चाहिँ टेस्ट गर्न जाँदैछ बजारले भनेर। आज पनि त्यो 2800देखि 2860लाई टेस्ट गर्दै जाँदाखेरि इन्ट्राडेमा अलिकति करेक्सन भएर तल आएर क्लोज भएका छौँ होइन। सो अब चाहिँ यदि भनौँ न यो अवरोध क्षेत्रलाई पनि तोड्दै जाँदाखेरि त्यहाँ मात्तिनु भएन क्या, त्यहाँ चाहिँ तपाईँको डिसिप्लिन हुनु पऱ्यो, त्यहाँ चाहिँ तपाईँले चाहिँ स्ट्राटेजीहरू मेन्टेन गर्न सक्नु पऱ्यो होइन। र त्यसै गरी घट्दाखेरि पनि त्यो खास मैले भन्नेवाला थिएँ, अघि सरले नै भन्नुभयो अब यो हामीभन्दा घट्यो भने कति समय आउला त यतिसम्मको कुराहरू भनेपछि त्यो पोइन्टहरूमा गएर चाहिँ फेरि बाइकका नीतिहरू लिनको लागि चाहिँ रेडी हुनु पऱ्यो होइन। सो त्यही हो, नमातिनुहोस् र नआत्तिनुहोस् भन्ने कुरालाई चाहिँ जोड्न चाहेको थिएँ अन्तिममा। धन्यवाद, त्यति नै थियो।
हजुर, पक्कै पनि बजारमा फन्डामेन्टल कम्पनीहरू चल्न सुरु भएका छन्। बजारको सबैभन्दा ठुलो शत्रु भनेको आत्तिने र मात्तिने भनेर भनिन्छ। जब लगानीकर्ताहरूमा धैर्य रहँदैन, धैर्यता हुँदैन र अनि सही समयमा चाहिँ हामीले लोभलाई र डरलाई चाहिँ हामीले परिचालित गर्न सकिएन भने बजारबाट आउने बुल र बियरको जुन किसिमसितको यो नाफा नोक्सानीको हिसाब किताब छ त्यसको आर्जन गर्न सकिँदैन र त्यसको लाभ लिन नसक्दा लगानीकर्ताहरू वास्तविक बजारको आम्दानीबाट चाहिँ हात धुन पर्ने परिस्थिति सिर्जना हुन्छ भनेर भनिन्छ। सोही अनुसार यस वर्ष राम्रो सङ्केत देखाएर आर्थिक वर्ष बिदा भएको छ भने नयाँ आर्थिक वर्षले पनि नयाँ उमङ्गहरू लिएर आएको छ। यो उमङ्गमा लगानीकर्ताले सोही अनुसार सुझबुझका साथ लगानी गर्नुहुन्छ भन्ने आशा छ। समग्र बजारको अहिलेको उत्साहले लगानीकर्ताहरूलाई शेयर बजार बढ्नेछ भन्ने विश्वास दिलाएको छ। यो विश्वासले पनि बजारमा काम गरिरहेको छ भने सरकारको तर्फबाट र नियामक निकायहरूको तर्फबाट पनि बजार बन्ने पर्छ भन्ने किसिमसितका नीतिगत सहजता अपनाए सँगसँगै बजारले एउटा उत्साहलाई निरन्तरता दिएको छ। यो निरन्तरतामा आर्थिक वर्ष, यो आर्थिक वर्ष सकिँदै गर्दाखेरिको स्थितिमा यो एक वर्षको अन्तरालमा बजार समग्रमा हेर्दा सुखद रह्यो। यो सुखद समयमा लगानीकर्ताहरूले यो समयमा अल्पकालीन लगानीकर्ताहरू पनि सोही अनुसार हाबी भएका छन् भने दीर्घकालीन सोचका साथ लगानी गर्ने लगानीकर्ताहरूले पनि धेर थोर आर्जन गर्ने माहौल चाहिँ सिर्जना भएको छ। यसले पनि समग्र अवस्थाहरू राम्रो र सकारात्मक बन्दै गर्दाखेरिको स्थितिमा अब आउने नयाँ आर्थिक वर्षमा पनि झन थप उत्साह र उमङ्गका साथ बजारले एउटा गति निर्धारण गर्नेछ र हालसम्मको यो उचाइलाई चाहिँ यसै आर्थिक वर्षदेखि नै छुनेछ भन्ने विश्वासका साथ बजारमा उत्साह देखिएको छ। यी यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि शेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।